सच्चिएनौ भने तिमीलाई एक दिन यही गेटमा लिएर हामीले झुन्ड्याउँछौँ। यो कुरा तिमीले टिपेर राखे हुन्छ हरिश्चन्द्र न्यौपाने। आज ग्यास्ट्रिक भएर आज सिएमसीमा अथवा कुनै पनि मेडिकल कलेजमा अथवा काहीँ पनि मेडिकल माफियाको अगाडि कोही बिरामी जान्छ भने 70 रुपियाँ पर्ने यस पाइलोरीको किटलाई यिनीहरूले 1600 रुपियाँमा बेच्छन्। के यो अत्याचार होइन? सक्छ भने हरिश्चन्द्र न्यौपाने यहाँ आएर हामीसँग पेश गरोस्। काठमाडौँमा बसेर रक्सी खाएर 5 स्टार होटलमा बस्ने होइन। हरिश्चन्द्र न्यौपाने, उसका मतियारहरू, उसका भाडुका टट्टुहरू यहाँ आएर हामीसँग कुरा गर्न सकोस्, हामीले उठाएको हाम्रो प्रश्नको उत्तर दिन सकोस्, हामीसँग तर्क गर्न सकोस्। हाम्रो च्यालेन्ज छ।
हामीलाई के भन्छन् भन्दाखेरि विप्लवको छोरा प्रकाश दाइले हामीलाई उचालेर आएको अरे। के सत्य के असत्य, के न्याय के अन्याय भने हामी छुट्याउन सक्दैनौँ भने।
मेडिकल माफियाहरूको कुनै पनि औकात हुँदैन, यिनीहरूको कुनै पनि लेभल हुँदैन, यिनीहरूलाई कुनै लाज शरम लाग्दैन, यिनीहरूलाई कुनै घिन हुँदैन। त्यस कारणले गर्दाखेरि यिनीहरूले जुन एउटा सेतो एप्रोन लगाएका आफ्नै क्याम्पसका विद्यार्थीमाथि अस्ति लाठीचार्ज गर्न यिनीहरूले लाठीचार्ज गरेर एउटा जुन एउटा लेभल देखाएका छन्, जुन आफ्नो एउटा गैर जिम्मेवारपूर्ण एउटा कायरता देखाएका छन्, अनि यसका विरुद्ध हामीहरूले यिनीहरूलाई सडकबाट नङ्ग्याउनेछौँ। मेडिकल माफिया, चितवन मेडिकल कलेजका माफियाहरू, यहाँका सञ्चालकहरू, यहाँका गुन्डाहरूलाई हामीहरूले हाम्रो यही सडक मार्फत, हाम्रा विभिन्न शान्तिपूर्ण सङ्घर्ष मार्फत यिनीहरूलाई नङ्ग्याउनेछौँ। यिनीहरूलाई हामीहरूलाई जुन किसिमले दमन गरेका छन् त्यसको प्रतिरोध गर्नेछौँ र आम नेपाली नागरिकहरू, आम नेपाली जनताहरू, आम चितवनवासीहरूलाई हामीहरूले यही कार्यक्रमबाट आह्वान गर्नेछौँ कि चितवन मेडिकल कलेज साँच्चै नै एउटा माफियाको कलेज हो, साँच्चै नै यो दलालको कलेज हो। त्यस कारणले गर्दाखेरि विद्यार्थी साथीहरू मात्रै होइन, यहाँका मजदुर मात्रै होइन, यहाँ काम गर्ने दिदीभाइ दाजुभाइहरू पनि मात्रै होइन, तपाईँहरू आम चितवनवासीहरू, आम भरतपुरवासीहरू, आम नेपालीहरू, आम विद्यार्थी साथीहरू, आम सुरक्षाकर्मी साथी र पत्रकार साथीहरू यो सङ्घर्षमा आउनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। किन भन्दाखेरि अहिले हामीले भोगेको समस्या, हामीले फेस गरिरहेको हाम्रो अप्ठ्यारो कुराहरू यो हाम्रो मात्रै होइन, बिस्तारै माफियाहरू तपाईँको घर दैलोसम्म आउनेछन्, बिस्तारै माफियाहरू तपाईँको भान्सासम्म आउनेछन् र तपाईँले खान थालेको घाँस पनि यिनीहरूले लुट्नेछन्, तपाईँलाई यिनीहरूले भोक भोकै मार्नेछन्, यिनीहरूले तपाईँहरूलाई राम्रोसँग सुत्न दिने छैनन्, राम्रोसँग तपाईँहरूलाई हिँड्न दिने छैनन्। यिनीहरूको अगाडि पैसा बाहेक केही पनि यिनीहरूले कुनै कुरा देख्दैनन्। यिनीहरूको अगाडि पैसा मात्रै हुन्छ। यिनीहरूले पैसामा आफ्नो अस्मिता पनि बेच्छन्, यिनीहरूले पैसामा आफ्ना विद्यार्थीलाई पनि कुट्छन्, पैसा पाउनका लागि यिनीहरूले आफ्नो विद्यार्थीलाई पनि मार्छन्। त्यस कारणले गर्दाखेरि आफ्नो कलेजमा पढ्ने विद्यार्थी मार्न सक्ने मालिकले, आफ्नो कलेजमा काम गर्ने श्रमिक मार्न सक्ने एउटा माफियाले आम नेपाली जनसमुदायहरूलाई काहीँ मर्सी गर्ला, काहीँ माया गर्ला भन्ने तपाईँहरूले नसोचे हुन्छ। त्यस कारणले गर्दाखेरि आम बिरामी साथीहरूलाई, बिरामी बुवा आमाहरूलाई, दाजु बहिनीहरूलाई हामी यहाँबाट अपिल गर्न चाहन्छौँ, तपाईँहरू पनि यहाँभित्र भइरहेको मेडिकल भ्रष्टाचारका विरुद्धमा उठ्नुपर्छ। तपाईँहरूले पनि यहाँभित्र भइरहेको मेडिकल भ्रष्टाचारका विरुद्धमा प्रतिरोध गर्न सक्नुपर्छ र हामीहरूलाई साथ दिन सक्नुपर्छ। आज हामी यहाँ खबरदारी गर्दैछौँ, मेडिकल माफियालाई यहाँबाट खबरदारी गर्दैछौँ। चितवन मेडिकल कलेजको माफियाले आज सोच्दै होला, प्रहरी प्रशासन लगाएर, बन्दुक देखाएर, बुट देखाएर, लाठी देखाएर आज हामीले विद्यार्थीलाई अथवा आन्दोलन गरिरहेका मान्छेहरूलाई अथवा दमनमा बसेका, शोषणमा परेका मान्छेहरूलाई आज हामीले गेट बाहिर रोक्यो भन्ने उनले सोचेका होलान्। तर यो कुरा उनीहरूले बुझे हुन्छ। विद्यार्थीहरू तिमीहरूको लाठी देखेर, तिमीहरूले पालेको तिमीहरूको प्रशासन देखेर एक रत्ती पनि डराएका छैनन्। अघि साथीहरूले भने जस्तो तिमीहरूले 1000 प्रहरी लिएर आऊ, हामी 1 लाख विद्यार्थी आउनेछौँ। तिमीहरू 1 लाख प्रहरी लिएर आऊ, हामी 3 करोड नेपाली जनता आउनेछौँ। त्यस कारणले गर्दाखेरि साथीहरू, तपाईँहरू संयमित भएर आन्दोलनमा आउनुहोला। हामी सभ्य छौँ तर पनि हामी भव्य छौँ। त्यस कारणले गर्दाखेरि चितवन मेडिकल कलेजका माफियालाई हामी एक दिन यो सडकमा ल्याएर नाङ्गे झार पार्न सक्छौँ, उनलाई हामीले यहाँ झुन्ड्याउन सक्छौँ। यो हाम्रो खुल्ला च्यालेन्ज हो। सक्छ भने हरिश्चन्द्र न्यौपाने यहाँ आएर हामीसँग पेश गरोस्। काठमाडौँमा बसेर रक्सी खाएर 5 स्टार होटलमा बस्ने होइन। हरिश्चन्द्र न्यौपाने, उसका मतियारहरू, उसका भाडुका टट्टुहरू यहाँ आएर हामीसँग कुरा गर्न सकोस्, हामीले उठाएको हाम्रो प्रश्नको उत्तर दिन सकोस्, हामीसँग तर्क गर्न सकोस्। हाम्रो च्यालेन्ज छ। हरिश्चन्द्र न्यौपाने।
अनेक मान्छेहरू लगाएर तिमीहरूसँग हामी वार्ता गर्छौँ भन्ने होइन। हरिश्चन्द्र न्यौपानेको हैसियत छ भने, चितवनको सञ्चालक माफियाको हैसियत छ भने हाम्रो अगाडि आएर उनले कुरा गर्न सक्नुपर्छ। हाम्रा मागहरूलाई, हाम्रा जायज मागहरूलाई उनले सम्बोधन गर्न सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीहरूको प्रतिरोध, हाम्रो सङ्घर्ष हरिश्चन्द्र न्यौपानेको कुनै पनि षड्यन्त्रको अगाडि झुक्ने छैन, कुनै पनि षड्यन्त्रको अगाडि हामी रोकिने छैनौँ। हाम्रो सङ्घर्ष जारी रहनेछ। अझै पनि क्रिएटिभ कार्यक्रमहरू लिएर, अझै पनि विभिन्न कार्यक्रम लिएर हामी यहाँ आउनेवाला छौँ। तिमीहरूले लगाएका पुलिस प्रशासनसँग, तिमीहरूले लादेका अनेक लाठी र बुटहरूसँग हामीहरू कति पनि डराउनेवाला छैनौँ। हरिश्चन्द्र न्यौपाने, तिम्रो 8 अर्ब रुपियाँले, तिम्रो 10 अर्ब रुपियाँले कति दिनसम्म विद्यार्थीलाई मार्न सक्छौ? हामी यही गेटमा छौँ, तिमीलाई पर्खिरहन्छौँ। तिमी आऊ यहाँ। जुन दिन तिमी यहाँ आउँछौ, जुन दिन तिमीले यो कुरालाई महसुस गर्दैनौ, जुन दिन विद्यार्थीलाई अत्याचार गर्नु हुँदैन भनेर बुझ्दैनौ, जबसम्म तिमीले यो कुरालाई महसुस गर्दैनौ तबसम्म हाम्रो आन्दोलन चलिरहन्छ। जबसम्म तिमीले पुलिस प्रशासन हामीमाथि लगाइरहन्छौ, हामी यहाँबाट कराइरहन्छौँ, यो कुराको प्रतिरोध गरिरहन्छौँ। र अन्त्यमा तिमीलाई एक दिन तिमी सच्चिएनौ भने तिमीलाई एक दिन यही गेटमा लिएर हामीले झुन्ड्याउँछौँ। यो कुरा तिमीले टिपेर राखेको हुन्छ। हरिश्चन्द्र न्यौपाने, हरिश्चन्द्र न्यौपाने जस्ता देशैभरिका अन्त्य मेडिकल माफियाहरूले यो कुरा लेखेर राखेको हुन्छ। प्रकाश चन्दले भनेको कुरा होइन यो, एउटा व्यक्तिले भनेको कुरा होइन यो। नेपालभरिका आम परिवर्तनकामी प्रगतिशील मेडिकल विद्यार्थीहरूले यो कुरा आज बोलिरहेका छन्। कतिले आज बोल्लान्, कतिले भोलि बोल्लान्, कतिले पछि बोल्लान्, तर अवश्य पनि नेपालमा मेडिकल माफियाहरूलाई सडकमा ल्याएर झुन्डाउनुको अर्को विकल्प छैन। त्यस कारणले गर्दाखेरि हामी आम प्रशासन, न्यायालय, नेपालका शिक्षा मन्त्रालय र सबै निकायलाई यहाँबाट अनुरोध गर्न चाहन्छौँ, मेडिकल माफियालाई सडकमा ल्याऊ, तिनीहरूलाई सडकमा ल्याएर घिसाड, तिनीहरूलाई काठमाडौँको 5 स्टार होटलमा होइन, चितवनको यो गर्मीमा ल्याएर उनीहरूलाई घिसाड्नुपर्छ। त्यसपछि मात्र हामीहरू न्याय पाउन सक्छौँ भनेका छैनौँ। नेपालभरिका मेडिकल माफियाहरू एक ठाउँमा आएर उनीहरूले आफूले गरेको करतुत गल्तीलाई सच्याउन सक्नुपर्छ। आज हामीले सुन्दैछौँ तपाईँको चितवन मेडिकल कलेजमा आज मैले अघि पनि भने, मेडिकल माफियासँग कुनै भावना हुँदैन, उनीहरूसँग कुनै माया ममता हुँदैन। उनीहरूको अगाडि पैसा भए पनि उनीहरूले सबै कुरा बिक्रीमा राखिदिन्छन्।
विद्यार्थी एकता जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद, मेडिकल माफिया मुर्दाबाद, श्रम शोषण गर्न पाइँदैन, विद्यार्थी एकता जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद, मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद, दलालहरू होसियार, दलालहरू होसियार, हामी पछि हट्दैनौँ, हामी पछि हट्दैनौँ, पछि हट्दैनौँ।
आज ग्यास्ट्रिक भएर आज सिएमसीमा अथवा कुनै पनि मेडिकल कलेजमा अथवा काहीँ पनि मेडिकल माफियाको अगाडि कोही बिरामी जान्छ भने 70 रुपियाँ पर्ने यस पाइलोरीको किटलाई यिनीहरूले 1600 रुपियाँमा बेच्छन्। के यो अत्याचार होइन? के यो कालोबजारी होइन? के यिनीहरूलाई कारबाही गर्नु पर्दैन? के यसको विरोध हामीले गर्न पाउनु पर्दैन? के यसको विरोध आम नागरिकहरूले गर्नु पर्दैन? के यसको विरोध पुलिस प्रशासनले गर्नु पर्दैन? यसको विरोध गर्दाखेरि हामीमाथि किन डन्डा बर्साइन्छ? यसको विरोध गर्दाखेरि हामीलाई किन न्यायालयमा कटघरामा बोलाएर हामीलाई बग्न लगाइन्छ? यो नेपाल सरकारले यसको उत्तर दिनुपर्छ। होइन भने यी माफियाहरू सँगसँगै यहाँका भरौटे टट्टुहरूलाई पनि हामी यो घाममा घिसार्छौँ एक दिन।
मेडिकल माफियाका विरुद्धमा तपाईँहरू पनि सङ्घर्षमा आउनुहोस्, तपाईँहरूले पनि हामीलाई साथ दिनुहोस्। सँगसँगै यहीँबाट हामी यो कुराको अनुरोध गर्न चाहन्छौँ, यो स्वास्थ्य भन्ने क्षेत्र, यो स्वास्थ्यको कुरा हाम्रो विद्यार्थीको मात्रै अथवा यहाँको रेजिडेन्टको मात्रै अथवा यहाँको कन्सल्टेन्टको मात्रै विषय होइन। त्यस कारणले गर्दाखेरि यहाँनिर होटल मजदुरहरू, यहाँका रेस्टुरेन्ट मजदुरहरू, यहाँका अन्य विद्यार्थी साथीहरू, वीरेन्द्र क्याम्पसमा पढ्ने साथीहरू, तपाईँको यता मैयादेवीमा पढ्ने साथीहरू, सप्तकन्यामा पढ्ने साथीहरू, सम्पूर्ण नेपालभरिका, भरतपुरभरिका, चितवनभरिका सम्पूर्ण आम नेपालीहरूले मेडिकल माफियाका विरुद्धमा सङ्घर्ष गर्न जरुरी छ। र यही कार्यक्रम मार्फत हामी सबै साथीहरूलाई अपिल गर्न चाहन्छौँ र अझ नयाँ रूपसहित हामीहरू अर्को कार्यक्रम लिएर आउनेछौँ। जबसम्म यो चितवन मेडिकल कलेजका माफियालाई हामीले सडकमा ल्याउन सक्दैनौँ तबसम्म हाम्रो अभियान जारी रहनेछ भने हरिचन्द्र नेपाल जस्ता देशैभरिका अन्य मेडिकल माफियाहरूले यो कुरा लेखेर राखेको हुन्छ। प्रकाश चन्दले भनेको कुरा होइन यो, एउटा व्यक्तिले भनेको कुरा होइन यो। नेपालभरिका आम परिवर्तनकामी प्रगतिशील मेडिकल विद्यार्थीहरूले यो कुरा आज बोलिरहेका छन्। कतिले आज बोल्लान्, कतिले भोलि बोल्लान्, कतिले पछि बोल्लान्, तर अवश्य पनि नेपालमा मेडिकल माफियाहरूलाई सडकमा ल्याएर झुन्डाउनुको अर्को विकल्प छैन। त्यस कारणले गर्दाखेरि हामी आम प्रशासन, न्यायालय, नेपालका शिक्षा मन्त्रालय र सबै निकायलाई यहाँबाट अनुरोध गर्न चाहन्छौँ, मेडिकल माफियालाई सडकमा ल्याऊ, तिनीहरूलाई सडकमा ल्याएर घिसाड, तिनीहरूलाई काठमाडौँको 5 स्टार होटलमा होइन, चितवनको यो गर्मीमा ल्याएर उनीहरूलाई घिसाड्नुपर्छ। त्यसपछि मात्र हामीहरू न्याय पाउन सक्छौँ। विषय राख्दै आज कार्यक्रम यही स्थगित भएको जानकारी गराउन चाहन्छु। भोलिको कार्यक्रम हामीहरूले सोसल साइट मार्फत भन्नेछौँ, साथीहरूलाई विभिन्न सञ्जाल मार्फत हामी जानकारी गराउनेछौँ र भोलि अन्य विषय राख्दै आज कार्यक्रम यही स्थगित भएको जानकारी गराउन चाहन्छु। भोलिको कार्यक्रम हामीहरूले सोसल साइट मार्फत भन्नेछौँ, साथीहरूलाई विभिन्न सञ्जाल मार्फत हामी जानकारी गराउनेछौँ र भोलि।